झोले नमस्ते। आज पनि हामी साग बारीतिर छौँ। चाहिँ साथीहरू राम्रो दिन भएको छ, साग रोप्नु पर्ला भनेको होइन। अस्ति रोपेको सागहरू चाहिँ यस्तो राम्रो भएको छ क्या साथीहरू होइन। यो अलिक पहिला रोपेको, यो चाहिँ अलिक पछि रोपेको हो, यस्तो राम्रो भएको छ। अनि आज चाहिँ ऊ तल रोप्ने है। यो चाहिँ यो करेला हटाएर यो रोपेको क्या, राम्रो भइरहेछ। अस्ति मल लगाएको, अब फेरि पनि लाउनुपर्छ एकचोटि होइन, अनि राम्रो हुन्छ। यो चाहिँ राम्रो भइसकेको छ। अनि यता पनि हिजो रोपेको हेर्नु न, घामले चरकचुरुक भयो, पानी पर्नु लागेको थियो, घाम नलागे पनि तर यसको तापले नै यस्तो भयो। यता पनि यस्तो राम्रो भइरहेछ होइन, यत्तिको भएको छ यहाँनिर, यस्तो राम्रो भइरहेछ। अब म तलको बारीमा चाहिँ साग रोप्छु। साथीहरू मेरो भटमास हेर्नु त, यस्तो राम्रो फल दिँदो रहेछ क्या, फल्दै रहेछ। यो चाहिँ अलिक हौसो क्या, अहो कस्तो लटरम्बै फलेछ, फल्छ होला, मजाले लागेको छ अस्तिको भन्दा। यो चाहिँ मेरो भटमास बारी। साग पनि रोप्छु, सागको बिउ अहिले कम भएर चाहिँ यो भटमास लगाएको छु। कस्तो मजाले लटरम्म लागेछ नि त होइन, भटमास त राम्रो भइरहेछ। अलिक त यो ठाउँमा अलिक घाम लाग्दैन, घाम नलागे पनि तर अहिले चाहिँ लाग्छ, राम्रो हुँदैछ। तर यो भटमास बारी है साथीहरू होइन। साथीहरू धनियाँ यस्तो भइरहेछ, अलिअलि चाहिँ राम्रो भएछ होइन। यहाँ चाहिँ सागको बिउ रोपेको छु, यहाँ चाहिँ काँक्राको बिरुवा छ, यहाँ दुई बोट छ, त्यहाँ दुई बोट छ। अनि साथीहरू अस्ति चाहिँ मेरो यहाँ करेलाको बोट थियो क्या यहाँ माथिबाट, अनि यहाँ चाहिँ अहिले साग रोपिदिएको छु, सरर परसम्म साग रोपिदिएको छु, कस्तो राम्रो हुँदैछ होइन। हिजो अलिअलि मल लगाएको थिएँ, त पानी ठुलो पर्छ होला भनेर अलिअलि मात्रै लगाएँ। अब फेरि एक दुई दिनपछि यहाँ मल लाउनु पर्ने हुन्छ। कस्तो राम्रो भइरहेछ क्या साथीहरू। अनि यहाँ अक्कबरेको बोट पनि फल्नु फल्नु भन्छ तर फलेको छैन। यो जिरे चाहिँ अस्ति पनि टिपेको, फेरि पनि रातै हरियो भइरहेछ, कोही कोही चाहिँ रातो रातो हुँदैछ। यतादेखि चाहिँ यस्तो देखिन्छ क्या साथीहरू, मेरो यो सागको बारी हो। यहाँ चाहिँ यस्तो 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 गएर अघि बिहान चाहिँ यो यहाँको साग चाहिँ उखलेको क्या साथीहरू होइन। त्यहाँ चाहिँ अब अलिकति छ, यो पनि उखलेर रोप्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ साग रोप्ने हो होइन, यस्तै छ। यहाँ पनि बारी खाली छ, यहाँ पनि रोप्नुपर्ने छ। यहाँ चाहिँ हिजो मैले खनेर रोपेको, हेर्नु न साथीहरू, घाम नलागे पनि लात्रा लुकत्रुक भइरहेछ सागको बिरुवा, यस्तो भइरहेछ। यो चाहिँ कलिले छ, यो चाहिँ खाने हो अलिअलि हो गर्ने। यहाँ पनि रोप्ने सबै गरेर। यहाँ बोडी पनि यत्तिको भइरहेछ, मेवा छ एक बोट भर्खर, काँक्राहरू चाहिँ सानो सानो हुँदैछ। अनि यही बिरुवा पनि रोप्ने त्यहाँनिर भनेर भनेको, यतिले पुगेन भने कति आँट्छ त्यति रोप्ने, राम्रो पो भइरहेछ त। यस्तो छ यो उखलेर यहाँ पनि रोप्ने साग है त साथीहरू। आज चाहिँ मेरो काम साग रोप्ने, बारी खन्ने, त्यस्तै छ साथीहरू है आजको मेरो काम चाहिँ। एक बोट चाहिँ सागको बिरुवा राम्रो भएर चाहिँ यो चाहिँ बिउ राख्नुपर्ने हुन्छ साथीहरू। हेर्नु न, कस्तो राम्रो छ है, यो आफै उम्रेको क्या, आफै उम्रेको भन्दा नि त्यो बिउ निकालेर यहाँ पुरेको थिएँ क्या, त्यो बिउ निकालेर त्यो पातहरू त्यहीबाट चाहिँ एउटा उम्रेछ। कस्तो राम्रो भएको छ नि, ठुलो ठुलो पात भएको। यो चाहिँ भयो भने बिरुवा राख्नु पर्यो। यहाँ काँक्राको बोटलाई त के को भुत्ला पो छ त हौ, केले गर्दा। यहाँ पनि काँक्रा फल्दैछ साथीहरू, कुम्लिङ परेर। अहिले चाहिँ साह्रै भने जस्तो भएको छैन है काँक्राहरू। मेवाको हालत यस्तै छ साथीहरू। उखुबारी यस्तो भइरहेछ, उखुबारी चाहिँ राम्रो राम्रो भइरहेछ, हुँदैछ। यो पहिलोचोटि हो, त्यही भएर हुँदैछ। हुनु चाहिँ बिस्तारै बिस्तारै फल्छ, रोप्ने बित्तिकै त कहाँ हुन्छ त साथीहरू, लाग्छ नि 3-4 महिना त, अनि मात्रै हुन्छ नि। साथीहरू यहाँ चाहिँ मालिदाले खनिदिँदै हुनुहुन्छ, म चाहिँ बिरुवा उखालेर उखाल्नु जान्छु। अलिकति त यति त उखालेको छु, फेरि उता तल छ, त्यो पनि उखालेर यहाँ रोप्ने। त्यो पनि उखाल्ने हो क्या साग,
उखाल्ने नि त।
त्यो साग उखालेर आफू पनि खाने, अरू साथीभाइलाई पनि दिने है। अनि यहाँ साग रोप्नेछु है साथीहरू, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म।
यो
मालिदाले खनिदिँदै हुनुहुन्छ।
अस्ति नै यो गरेर क्या
बुक बुक भएको छ।
यो पात गाडेर कस्तो राम्रो
माछाले पनि टोक्छ साथीहरू, यत्तिकै यत्तिकै आएको छ।
कस्तो राम्रो माटो भएछ। साथीहरू यहाँ अस्ति नै पात गाडेको कि कस्तो राम्रो फुरफुर कालो माटो भएको रहेछ, साग होला जस्तै। यो भित्र यो सबै पात गाडेको थियो। साथीहरू म चाहिँ दिउँसो 2 बजे रनिङ गएको थिएँ, एकदम घाममा पसिना पुरै निकाल्नु गएको, तर घाम लागेन आज। कति 10K कुदेर आउनु पर्यो भनेको 10 होइन 17K चाहिँ भएछ क्या। कुद्दा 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 गरेँ अब। अनि आज नरोपौँ न भनेको अरुणाले नरोपी नछोड्नु भयो, म पुरै थाकिरहेको छु, नुहाएको पनि छैन। अनि रोप्नुपर्छ भनेपछि अब मैले खनिदिन्छु, रोप्छ आफै अब अरुणाले। हुन त म पनि रोप्नु सघाउँछु, उसलाई मात्रै रोप्नु लाएर ढिलो हुन्छ। पानी पनि पर्ला जस्तो भइसकेको छ फेरि। अरुणाको साथी हुँदैछ
कहाँ मेरो साथीहरू भ्याएको त
यहाँ यो अरुणाको साथी, किनभने यो यहीँ बस्छ नि त अरुणाको साथी।
के रिस उठ्ने हौ? मेरो साथी त तपाईँ पो त कहाँ भ्याएको त हुन्छ होइन साथीहरू? छक्कै पर्नु।
होइन त्यो यतै हुँदो बस्छ क्या, टाढो जाँदैन कि। अनि मैले अरुणाको साथी भनेको क्या, भ्याएको त यहाँ बस्छ कि, कतै जाँदैन, यहीँ हुँदो बस्छ।
म बारीमा बसेर कुरा गर्छु।
होइन बारीमै आउँछ नि त्यो भेट जस्तो। अनि साथी हो नि त, फेरि चिन्छ अरुणालाई, फेरि त्यसले मलाई के गर्दैन भनेर। कस्तो राम्रो माटो भएको छ क्या साथीहरू, यो पात गाडेर यस्तो मजाको फुरफुर कालो, हेर्नु न कमलो। यस्तोमा चाहिँ साग राम्रो हुन्छ, जे पनि राम्रो हुन्छ नि।
पात गाडेर
पात हेर्नु न साथी, पात कुहेको क्या यस्तो राम्रो हुन्छ क्या। यो चाहिँ यस्तो राम्रो फल्छ, यसमा चाहिँ जे पनि राम्रो हुन्छ। पात कुहेको क्या, अस्ति नै गाडेको।
साथीहरू दामीको साग हेर्नु न यहाँ कस्तो राम्रो छ है, हरियो हरियो लपक्क। सुँगुरको मासुमा खाने हो, सुँगुरको मासुमा नखाँदा पनि मिठो हुन्छ क्या।
कस्तो मजाको साग छ ल।
हेर्नु न, पानी नपरेर चाहिँ यस्तो राम्रो भएको क्या, अस्ति अस्ति पानी परेर चाहिँ भएन, यो चाहिँ राम्रो भएको छ।
यो हेर्नु न साथीहरू, आम्मामा यस्तो यो
ए खानु पो हुँदैन रहेछ फेरि के ल्याउने।
यहाँनिर अस्ति नै पात गाडेको थियो कि साथीहरू, कस्तो राम्रो फुरफुर भएछ क्या माटो।
कस्तो राम्ररी फलेको रहेछ।
यो पात गाडेको माटो फुर्र भएको छ, कस्तो राम्रो। अब यहाँ साग रोपिसकेको छ। पानी पऱ्यो क्या साथीहरू, हेर्नु यहीँ अचानकमा अहिले भर्खरै पानी परेर खत्तम पार्यो। यो अलिक अस्ति रोपेको, यो लाएन भने फेरि भोलि घाम टन्नन्न लाग्छ।
घाम होइन हौ, यो त पानी हो।
यो पानीलाई नि यसले चाहिँ पानी के के घाम पानी दुइटैलाई सेभ गर्छ।
यो त यता आएछ, ए अलिक यस्तो खनिदिनु अस्ति
पानी पर्ला जस्तो त थिएन साथीहरू, पानी गुटुङटुङ परिहाल्यो, भिजाइ त हाल्यो नि। अब के गर्नु, हाम्रो बानी फेरि काम नसकी पानी परोस् कि आँधी बेरी आओस् कि काम सकेरै जाने होइन अरू र हो भन्छ।
हो।
पानी परे पनि जे भए पनि
पानी परेर नि छिटो छिटो गरेर त सक्यो पो,
सक्यो पनि।
सक्यो
अब हो त्यो ल्याउनु, यो म धुन्छु,
पर्छ। यो चाहिँ
यो बोकेर आउनु। यो त यहाँ लाउने होइन र,
त्यो पनि धुने।
ए यो पनि छ।
ल साथीहरू, अब हामी घर जान लागेको, तर यहाँ बेल्चाहरू धुनु पर्यो। अनि एउटा तरुन दिनुभएको छ दाइले, सिबल तरुन,
सिबल तरुल,
त पनि धुने। हेर्नु न सिबल तरुन कस्तो ठुलो खालको,
सिबल तरुल कत्रो ठुलो त्यहाँ फलेको क्या। अब यसलाई लगेर चट्ट उसिनेर खाने।
उसिनेर खाने हो। ल साग पनि अलिअलि धुनुपर्छ। पहिला सिबल तरुन चाहिँ यता तल राख्नु न, त्यसको धुलो लाग्छ नि त। ए हिलो
कत्रो सिबल तरुल
माटो माटोमा फलेको हो नि त, त्यही भएर मजाले धुँदै हुनुहुन्छ।
ए सिबल तरुल हेर्नु साथी,
अहिले नै उखालेर लाने र उकाएर
उकाएर लानु पाए त राम्रो हुन्छ
होइन, होस् होस् घरमा उका,
हो।
यहाँ मैला हुन्छ नि त, उता फ्याँक्नुपर्छ नि। चट्ट लाएर चाहिँ यहाँ मेरो हात पनि अलिअलि धुनु पर्यो, पन्जा उकालेर फेरि भोलि पनि काम लाग्छ कि। साग पनि धोएर लाने।
यहाँ कति धेरै हुन्छ चिप्ले किरा,
मेरो यो पनि हात
भिजाइ त हाल्यो पानी।
फेरि अलिकति एउटा एउटा गरेर मजाले धुनु। यस्ता पो बस्नु पऱ्यो, यस्तरी धुनु पऱ्यो। हेर्नु त्यसरी मजाले धुँदै हुनुहुन्छ।
यस्तो फलिलो यहाँ चाहिँ फेरि उखाल्नु पर्छ भनौँ न, नेपालको जस्तो टिप्नै हुँदैन,
यहाँ चाहिँ फेरि नेपालको जस्तो पात पात टिप्नु हुँदैन, यहाँ चाहिँ जरैसँग उखाल्नुपर्छ क्या साथीहरू, हुँदैन, एकचोटिको लागि मात्रै हुन्छ।
एकचोटि मात्रै
जरैसँग उखाल्ने अनि भरे फेरि रोप्ने। नेपालमा त पात टिप्दै गर्ने, फेरि अर्को पलाउँछ अर्को पलाउँछ नि त।
कति टिपेर कति महिना खान्छ,
यहाँ चाहिँ हुँदैन साथीहरू, बोटै उखाल्ने बरु अर्को रोप्ने, त्यस्तो मात्रै हुन्छ।
कुहुन्छ, डाँठै कुहुन्छ।
यहाँ चाहिँ बनाएको ठाउँमा चाहिँ त्यस्तो छ साग है साथीहरू। मजाले अब यहाँ त्यत्तिकै भुटेर खाँदा पनि तितो छैन, मिठो छ क्या साथीहरू, मिठो मिठो
नेपालको जस्तै उयो रायो सागको जस्तै बास्ना आउँछ यस्तो त, पिरो पिरोवाला क्या।
मिठो खालको छ यहाँ। यो बिउ चाहिँ आफै बनाउने, बिउको पर्दैछ नि, बाक्लो पर्दैछ अब छिटो छिटो गरेर जानु।
पानी पर्दैछ अझै, पानी परेको परेछ। पुरै भिजायो त।
यो सागको बिउ चाहिँ आफै बनाउने साथीहरू, कोही खाने कोही बिउको लागि बनाउने, अनि फेरि आफै बनाउने आफै फेरि गर्ने। बजारमा किनभने राम्रो पाउँदैन, यस्तै भए पनि फेरि नराम्रो हुन्छ क्या, राम्रै हुँदैन। यो चाहिँ पक्का नेपालको जस्तै बासना आउँछ, मिठो छ क्या यो रायोको साग चाहिँ साथीहरू।
तितो नै हुँदैन हौ यसो।
तितो पनि हुँदैन, कल कलकल आउँदो हुन्छ। पानी धेरै पर्यो भने चाहिँ त्यति सप्लिँदैन, पानी नपरेर बरु फाल्टै यसो यो पाइपदेखि लाउँदा चाहिँ फेरि राम्रो हुन्छ क्या सागहरू।
पानी परेन भने राम्रो सकिन्छ।
अस्ति 2-3 हप्ता त पानी परेकै परेको भएर केही भएन नि साथीहरू साग। अहिले चाहिँ अलिक पानी नपरेर चाहिँ भएको छ फेरि, तर बेलुका पानी पर्ने अनि फेरि बिहान चाहिँ घाम लाग्यो भने चाहिँ हुन्छ क्या मजाले। फेरि रात दिन पानी पर्यो भने चाहिँ फेरि हुँदैन, कुहिन्छ यो साग, हुँदै हुँदैन।
पानी त अझै पर्दैछ।
लु बेल्चा पनि धुनु छिटो, बेल्चा पनि धुनुपर्छ, कुटो कोदालो धोइधाइ गरेर राख्नुपर्छ, अनि भोलिको लागि सजिलो हुन्छ नि। हेर्नु न साथीहरू, आकाश गुडुङ गुडुङ गर्छ, पानी त पर्छ रातभरि, पर्ला जस्तो छ,
झन् ठुलो पो परेछ हौ पानी।
परेको परेको छ। अर्को साटेर ल्याएछ क्या यो बेल्चा, सजिलो छ।
सजिलो।
लु लु छिटो कुटो कोदालो धुँदा धुँदा पानी ठुलो पर्न आँटिसक्यो,
मेरो मोबाइल त तलै छ नि।
तलै छ। त्यही उमा लगाइदिनु साग। लु साथीहरू, पानी पर्यो, छड्के पनि पर्यो, यता पनि पर्यो पानी। यहाँ घरको यस्तो उमा बसेको यो पिपीमा, यता पनि पानी पर्यो क्या। यो चाहिँ जानु पानी पर्यो साथीहरू, जानुपर्ने हुन्छ। यो यस्तो बाल्टिनमा लिएर चाहिँ यसरी हामी जाँदैछौँ घर। अब मेरो उयो छ नि त चप्पल उता, अब जाने
ए मेरो मोबाइल त तलै छ त।
यसरी जाने हो। आचु मेरो धनियाँ यतै राख्नु पर्यो। मेरो चप्पल चाहिँ यहाँ छ क्या साथीहरू, यहाँ पिँढीमा निकाल्नु। यो गम्बुट चाहिँ राख्नुपर्ने हुन्छ। यत्रो पानी पऱ्यो नि साथीहरू होइन, काम गर्दा गर्दै पानी परेर सत्यनाश। बेल्चा राखेर आउँदै हुनुहुन्छ। चिप्लेला है चिप्लेला।
पुरै भिजेर खत्तम पारेर चलेको खुट्टा नै चलेको।